बालेन शाह त्यो भिड देखेर अथवा त्यो आफ्नो घमण्ड बढेको हो कि झन्डा उडाउँदा नि नउड्ने, माला पनि ग्रहण नगर्ने, समर्थकहरूलाई धकाल्ने, कस्तो व्यवहार हो यो भावी प्रधानमन्त्रीको भन्छन् नि त अस्ति।
हजुर, त्यस्तो होइन, यस्तो हो सबै। हजुर, होइन, यस्तो हो, बालेनलाई विरोध गर्नेले त्यो भात खाँदै गरे पनि कमेन्ट गर्छन्, विरोध गर्नेहरूले हिँड्दै गरेको पनि कमेन्ट गर्छन्। अस्ति एकचोटि के आइरहेको थियो भने ओ कालो ड्रेस लगाएर हिँड्यो हेर त भनेर विरोध आइरहेको थियो।
हो, 34,000को लुगा लाए, 8 करोडको गाडी चढेर भने पनि विरोध भयो।
होइन, कसले सुन्नुहोस् न, हिजो केही पनि नभएर काठमाडौँमा पढ्न आएर राजनीति सुरु गर्नेले सुटेड बुटेड हुनुहुन्छ, जमिनदारको छोरोले लुगा लाउँदा के फरक पर्यो त? फेरि उता ऊ आफै पनि इन्जिनियर, महिनामा 2-5 लाख त कमाउला, अनि के होइन हरेक कमाउलान्, तर उसले पैसै नकमाए पनि अरूको जस्तो भ्रष्टाचार त गरेको छैन नि त।
हो हो, ऱ्याप पनि गाउँछन्, युट्युबबाट पैसा कमाउँछन्, हरेक ठाउँबाट आउँछ पैसा। छैन छैन।
अरूको जस्तो चाहिँ नि भ्रष्टाचार गरेको अहिलेसम्म गन्ध त पाएको छैन नि त। गन्ध पायो भने छोड्छन् होला। त्यस कारणले पनि भावी परिवर्तन सम्भव छ। यदि सम्भव छ भने बालेन शाहबाटै सम्भव छ।
तर पुराना दलहरू पनि खुसी छन् अहिले, नयाँ नयाँ नमिल्दाखेरि अर्को एक साइड पूर्वतिर बालेन, पश्चिमतिर गोपी र कुलमान अर्को उत्तरतिर छन्।
हजुर, पुरानालाई त के हो, पुरानालाई त के छ भने यिनीहरू धेरैजना फाटे भने म ढुक्कसँग टालिन्छु भन्ने छ नि त। उनीहरू फाट्नु भनेको यिनीहरू टालिनु हो। त्यस कारणले जनताले अन्तिमसम्म बुझ्नु भएको छ, बुझ्नुहुन्छ र हार्नेलाई दिनुहुन्न, जित्नेलाई दिनुहुन्छ। भावी नेतृत्व सम्हाल्नको लागि अहिले वैकल्पिक शक्ति रासपा हो, रासपाबाटै सम्भव छ।
होइन, तर रासपामा पनि रवि लामिछानेले चाहिँ बालेनलाई फसाउन खोजेको झापामा पुर्याएर बालेनलाई प्रधानमन्त्री बनाउनै खोज्दैनन् रविले भन्ने पनि अहिले हो हल्ला चलिरहेछ नि।
हजुर, तपाईँलाई यो विषयमा म अझ प्रश्न पार्न चाहेँ।
के हो ठ्याक्कै क्लियर पारिदिनु
के हो भने रवि लामिछानेको क्रेज, त्यस कारणले जन्मिएको रासपा, रासपाभित्रका चाहिँ नि सबै नेता कार्यकर्ताले रविको कुरो मान्दै झापामा बालेनलाई उठ्नलाई सघाउनु र खट्नु, बालेन शाहका कारणले रवि ब्याक भएको कुरा त स्वीकार्नु होला नि तपाईँ, तर रविले सबै छोडिदिएको होइन, आफूले पाइसकेको कुराहरू चाहिँ नि कसलाई दिनुभयो?
बालेनलाई दिनुभयो हो
बालेनलाई दिनुभयो। अझ फेरि बालेनले फसाउन लाग्यो भनेर चाहिँ नि बालेनलाई रविले फसाइदियो भनेर चाहिँ तर्क गर्दाखेरि हामीले हो भनेर पत्याउने। दुई, एउटा वरिष्ठ नेता हो, एउटा सभापति हो।
सभापति।
त्यस कारणले यी दुईटाको बराबर हक हिस्सा छ। यिनी भावी नेतृत्वमा चाहिँ नि अब्बल छन्। त्यस कारणले पनि वैकल्पिक शक्ति रासपा एकचोटि यो देशले चाहेको छ।
होइन, बालेन शाहको लाइक बढी आउन थाल्यो भनेर केपी शर्मा ओलीले पनि नक्कली फलोवर बढाए रे, एकै दिनमा 2 लाख फलोवर बढाए, अनि धमाधम गाली गर्नेलाई ब्लक गर्न थाले। तपाईँ पनि ब्लकमा पर्नु भएको छ कि छैन ब्लक लिस्टमा?
म एउटा कुरो चाहिँ के गर्छु भने म प्रत्येक दिन सामाजिक सञ्जालमा कोही कसैले सोध्यो भने वैकल्पिक शक्ति काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहिर शक्तिलाई मात्रै मेरो सम्मान छ, यो तिनैवटालाई मेरो विरोध छ। त्यस कारणले मेरो ब्लक गर्दाखेरि पनि मलाई आपत्ति भएन, गाली कमेन्ट गर्दा नि मलाई आपत्ति भएन, खबरदार मेरो रहिरहन्छ एकदम।
रहिरहन्छ। अब बालेन शाहको लाइकको चर्चा खुब हुन्छ, रोनाल्डोको भन्दा पनि बढी विश्व होइन प्रख्यात खेलाडी हो रोनाल्डो, उसको भन्दा पनि बालेन शाहको लाइक कसरी बढी आउँछ, लाइक फलोवर नै किन्छन् कि क्या हो बालेन शाहले भन्छन् नि।
हजुर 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 हजुर। एउटा जो स्वतन्त्र व्यक्ति पहिला त उनले आफैले आफैलाई त्यागेर स्वतन्त्र बनेका होइनन्। पहिलो पात्र को हुन् स्वतन्त्रका? बालेन होइनन्।
बालेनै अहिलेको लागि
बालेनले सामाजिक सञ्जालबाटै चुनाव जितेका होइनन्।
हो
तपाईँको घरमा भोट माग्न आएनन्, मेरो घरमा भोट माग्न पुगेनन्, तर चुनाव त जिते त।
हो।
त्यस्तै अहिले सामाजिक सञ्जालको क्रेज देखेर आत्तिएको तर्सेको मनस्थिति नै के हो त भन्दा बालेनको विरुद्ध हो।
भनेपछि कुनै पनि उसको
म त बालेनलाई काठमाडौँमा उम्मेदवार दिने बित्तिकै मैले उसलाई चिनेको थिएन, सघाउने पात्र हुँ। म काठमाडौँ महानगरपालिकाको नागरिक हुँ। म सामाजिक अभियान धेरै वर्ष सामाजिक काम गरेको कारणले पनि यस्ता पात्रहरूलाई हामीले सघाउनु पर्छ भनेर सघाएको हुँ मैले। र पनि अहिले बालेन शाहले जित्नुपर्छ आमूल परिवर्तनको लागि वैकल्पिक शक्ति भनेकै रासपा हो। रासपालाई एकचोटि एक लौटी दिनुपर्छ।
भनेपछि झापाली जनताहरूले बालेनको विश्वास अथवा नेपाली जनताहरूको विश्वास त तोड्न दिँदैनन् नि, किनभने बौद्धिक व्यक्तित्वहरू छन् झापामा, ट्याक्कै बालेन शाहलाई सर्लक्क साइड लगाएर केपी शर्मा ओलीलाई जिताइदिने हो कि भन्ने कुराहरू अहिले
यस्तो 64मा कसलाई जिताएका थिए त्यहाँका जनताले?
माओवादीलाई जिताए हो।
बस परिवर्तन त्यहाँका जनताले सबैभन्दा पहिला चाहन्छन्।
त्यस कारणले पनि यसपालि विवेक पुर्याउँछन्, त्यहाँका जनताले मत खुसी भएर बालेन शाहलाई दिन्छन्।
के छ त तपाईँको सल्लाह सुझाव के छ त बालेन शाहलाई, पुराना नेताजीहरूलाई ठ्याक्कै भन्नुहोस् अन्त्यमा।
यस्तो सबैभन्दा पहिला बालेन शाहलाई मेरो सुझाव सल्लाह भन्दा पनि बजारमा आएका जति नकारात्मक कुरा छन् सबैको टीका टिप्पणी भन्दा पनि अब यो देशको भावी प्रधानमन्त्रीको नेतृत्व सम्हाल्दै गरेका मान्छेले सजग र सतर्क हुँदै न्यायोचित जवाब मात्रै दिनुपर्छ भन्न चाहेँ। र विपक्ष जो हिजोका नेता कार्यकर्ताले त आफ्नो भूमिका उहाँहरू 30 वर्ष देश चलाइसक्नुभएको के सुझाव दिनु, उहाँहरूलाई कसरी हुन्छ भड्किनु छ भड्किनुहोस् भनेर सुझाव दिन्छु म।
भनेपछि बालेन शाह नबोली नबोली प्रधानमन्त्री बन्ने
बन्नुपर्छ, बनाउनुपर्छ एकदमै।
हो, जनतासँग घुलमिल नहुने प्रधानमन्त्री।
यस कहाँ हुन्छ त्यस्तो, सबैसँग भेट्छन्। हिजो सुन्नुहोस् न, सम्पन्न नभएका जो चाहिँ भगनावेश बसेस चाहिँ भवनहरूलाई चाहिँ उद्घाटन गर्नु र रिबन काट्न जानु चाहिँ बुद्धिमानी हो ल तिमी गएर गरेर आउन भनेर अर्कालाई खटाउनु चाहिँ गलत हो र? उनले अरूलाई गर्न लगाउँछन्, निर्देशनले पुग्छ भने किन चाकडी गर्न जानु भन्ने हो नि त।
बालेनको भिजन क्लियर छ, देश बनाउने भिजन।
एकदम ढुक्क छ। यो देशको परिवर्तनको सम्भाग पनि हो र आमूल परिवर्तनको लागि खाका कोरेर बसेका छन्।
राजा भन्दा पनि महाराजा रहेछ बालेन भन्ने कतिले आरोप लाउँछन्, गाडीबाट मात्रै हात हल्लाएर 77 जिल्ला भ्याउला जस्तो भन्छन्।
त्यस्तो होइन, आरोप लगाउन पाइयो। सुन्नुहोस् न, एउटा कुरो त के भने 77 जिल्ला पुग्दाखेरि पनि बालेन शाहलाई भेट्नको लागि 3 घन्टा हिँडेर आएको भनेर एकजना बहिनीले बोलिरहनु भएको थियो त, किनकि अहिले बालेन यतैबाट आउनुहुन्छ अरे भनेर 3 घन्टा हिँडेर आएको।
हो
यसको मतलब बालेन शाह त्यो राजा महाराजा जस्तो भएको भए भेट्न आउँथे, ऊ त पब्लिकभन्दा पनि पब्लिक रहेछन् र भेट्न गएको। त्यसरी बुझ्नु पर्यो नि।
हो
हामी नेता भेट्न जाएनौँ नि, नेता भेट्न आउँछन् तर बालेनलाई भेट्न जनतै आउँछन्।
हो।
त्यस कारणले ऊ साँच्चै आमूल परिवर्तनको एउटा सम्भाग पात्र हो के। त्यस कारणले पनि बालेनलाई भेट्नु, बालेनसँग चाहिँ समन्वय गर्नु भन्दा पनि आमूल परिवर्तनका लागि अहिले वैकल्पिक शक्तिलाई जिताउनुपर्छ, सघाउनुपर्छ। सबैलाई चाहिँ विचार फिरोस्, अहिले सद्बुद्धि पलाओस्।
हेर्नुहोस् त त्यहाँ अहिले यो होइन शिवरात्रिको बेला पनि जनताहरू देशकै चिन्तामा होइन लिप्त हुनुहुन्छ, भोट केमा भनेर बाटो बाटोमा यहाँ माइक तेर्साउँदाखेरि भनिराख्नु भएको छ। के हुँदैछ यो देशमा?
हिजो बेलुका यो स्टल राख्दै गर्दाखेरि अलिक बढी भिड बढेको थियो। त्यो बेलामा चाहिँ एक ग्रुप भाइ बहिनीहरू मात्र भोट घन्टीको लागि माग्दै हिँडिरहनु भएको थियो। यहाँ भक्तहरूले दर्शन गर्नुभयो, भोट माग्दै हिँड्नुभयो होइन।
है भनेपछि देशको चिन्ता हो कि यो के हो यो?
पक्कै अहिले यो यस्तो हो, अहिले 2064 चाहिँ दोहोरिने अवस्था देखिएको छ। 64मा जसरी माओवादीले केही गर्छ भनेर जनताले माओवादीलाई भोट हाले जस्तो यसपटक चाहिँ घन्टीमय भएको छ देश। पक्कै पनि सबैको विचार परिवर्तन छ अहिले र घन्टीमा भोट माग्दै हिँडेको अवस्था देखिन्छ। र यहाँ कतिजनाले अहिले भन्दै हुनुहुन्छ हिँड्दै हिँड्दै पनि ल घन्टीलाई भोट मागेर आयौँ रे, दर्शन गरेर घन्टीलाई भोट माग्यौँ भनेर भन्दै गर्नुहुन्छ।
दर्शन गरेर बालेनको लागि नरिवल चढाए रे, लड्डु चढाए रे।
ओ यस्तो एकजना दिदी भेट भएको थियो अघि, उहाँले गुजेश्वरी मन्दिरमा भाकल गर्नुभएको छ अरे, रवि छुटेपछि त्यहाँ प्रसाद चढाउँछु भनेर, अनि उहाँ छुट्नुभयो रे, भेट्न पाउनु भएन रे, गुनासो गर्नुभएको थियो, खबर पठाइदिउँला म भने मैले।
ए
भनेपछि कस्तो आस्था होला त्यो।
अब के छ त? अब तपाईँहरू जस्तो बौद्धिक मान्छेहरू होइन, समाजसेवी मान्छेहरू भनिराख्नु भएको छ घन्टीमय देश बनेको छ भनेर, तर कतिपयले भनिराख्नु भएको छ बालेन शाह प्रधानमन्त्री भयो भने पनि यो देशको काँचुली फेर्दैन, झन् जो बिग्रिन्छ कि भन्छन् नि फेरि।
यस्तो हजुर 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 यस्तो अब तपाईँले उठाउनु भएको कुरा चाहिँ सबैभन्दा अहिले समय सान्दर्भिक कुरालाई बढी महत्त्व दिनुपर्छ। देश काल परिस्थिति हिजो 2076 सालबाट सुरु भएको एमसिसीको विषयलाई लिएर अहिले धेरै टिका टिप्पणी गर्दै बालेन्द्र रविलाई जोडेर उसलाई स्वर्णिम वाग्लेलाई मुछेर यो सबै डिजाइन र चाहिँ योजनामा यो भएको भनिरहेको छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ 76 सालको एजेन्डा 76, 77, 78 हुँदै पास गरेको चाहिँ एमसिसी परियोजना र जुन विन्डोज प्याकेजसिप जुन त्यो दुईटा प्याकेजले अहिले जनतालाई चाहिँ नि भ्रम फैलाउनलाई सहज चाहिँ भएको छ।
तर यदि गलत थियो भने तपाईहरुले संसदमा लगेर यो दुई तिहाईले किन पास गर्नुभयो र पास गराउनु भयो? सही थियो भने, थिएन भने गर्नु हुँदैन थियो, सही नै छ भने किन यसलाई टीका टिप्पणी गरेर हामी नरहे देश रहँदैन भन्ने खालको चाहिँ भाष्य पैदा गरिएको छ।
भनेपछि अहिले भ्रम छर्ने कामहरू भइरहेछ।
यदि बास
बालेन प्रधानमन्त्री भयो भने काचुली फेर्छ त यो देशको, ठ्याक्कै भनिदिनुहोस् त आज जनतालाई।
ए सुन्नुहोस्, अहिले काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि जुन खालको चाहिँ काम गर्नुभयो त्यसले पनि पक्कै परिवर्तनका लागि चाहिँ साथ हुन्छ।
हजुर।
र अर्को, रवि लामिछाने संसदमा नगएको भए, नपुगेको भए भ्रष्टाचारको फाइल कसले खोल्थ्यो?
खोल्दैन थियो, थिएन।
कसले खोलेको थियो? 35 वर्ष कसले खोल्यो? र बालेन शाह र रवि पुगे भने म त अहिले पनि भन्छु बालेन प्रधानमन्त्री हुनुपर्छ, रवि नै गृहमन्त्री हुनुपर्छ भ्रष्टाचारीलाई जेल हाल्नलाई। त्यसपछि मात्रै पक्कै पनि भ्रष्टाचार गरेकै सम्पत्ति
होइन, झापामै हराउला जस्तो छ केपी शर्मा ओलीले बालेनलाई।
कहाँ हराउँछन्? एउटा कुरो चाहिँ के हो भने झापामा बालेन शाहको क्रेज देखेर तर्सेका जो
पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्री र पार्टीका नेता कार्यकर्ताहरू तर्सेको मानसिकता नै बालेन हार्छ अथवा बालेनले केही गर्दैन, बालेन लुसिफर हो, बालेन अर्काको ग्राइन्ड डिजाइनमा चलेको छ भने यिनीहरू कसको ग्राइन्ड डिजाइनमा चलेका थिए? भारत कि अमेरिकाको? हिजो यिनीहरूले सम्झौता गरेर ल्याउँदा कसको डिजाइनमा चलेका थिए? कोही न कोहीको अन्डरमा चलेका थिए र न देशको बजेट चाहिँ ब्रह्मलुट गरेका थिए। भ्रष्टाचार गरेर स्वदेशको पैसा विदेशमा लगेर थुपार्ने ठिक, भ्रष्टाचारीलाई खत्तम गर्नुपर्छ र चाहिँ भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने गलत, भाष्य मात्रै गलत हो।
कतिपयले अघि तपाईँको अगाडि भन्नुभयो त देश जलाउनेलाई हामी सहयोग गर्दैनौँ, बालेनले देश जलायो भन्छन् त।
बस बालेनले जलायो होला नि कि केपी ओलीले जलायो होला नि? 23 गते नआएको भए, 23 गते ती बच्चा नमरेको भए 24 गते देश जल्थ्यो। अनि सिंहदरबार जल्यो कि 77 जिल्ला जल्यो? सिंहदरबार मात्रै जलेको त होइन, सिंहदरबारमा मात्रै आक्रोश त थिएन, 77 जिल्लामा आक्रोश थियो। किनकि गलत क्रियाकलापको आक्रोश थियो त्यो। जसले गलत गर्छ त्यसको विरुद्ध को लाग्छ? जनता लाग्छ। सबैभन्दा यो देशको शासन सत्ताको अधिकार कोसँग छ भन्दा जनतासँग छ। त्यस कारणले जहाँ गलत भयो त्यहाँ जल्यो। संरचना जलेको विषयमा बहस गर्छौँ हामी। मिडियाले पनि एउटा कुरो बुझ्नु पर्यो, संरचना जलेको विषयमा बहस गर्ने होइन, मरेको र घाइते भएको विषयमा बहस गर्नुहोस् न, त्यसको विषयमा हो।
होइन, जेनजी शहीदहरूको, जेनजी भाइ बहिनीहरूको आत्मा भड्किराख्नु भएको छ अहिले पशुपतितिरै भड्काइराख्नु भएको छ यहाँ।
बस यहाँ सुन्नुहोस् न, म त के भन्छु भने
अब यो जेनजी भाइहरूको आत्मालाई शान्ति दिनको लागि, न्याय दिनको लागि अब बालेन शाह नै हो त प्रधानमन्त्री?
हजुर हजुर
अब विकल्प उहाँले नै हो न्याय दिने।
हो, आमूल परिवर्तन र वैकल्पिक सत्ता।
केपी शर्मा ओलीले त भन्नुभएको छ मैले त अर्डरै दिएको छैन।
सुन्नुहोस् न, उहाँले रोक्न सक्नुहुन्थ्यो नि त, अर्डर दिन नसके भए। दुइटै कुरा गर्नुभएको थियो उहाँले, थिएन भने किन रोक्नु भएन? अहिले सुन सुन्नुहोस् न, अहिले प्रहरी र सेनालाई सुन्नुहोस्, अहिले प्रहरी र सेनालाई मुछेर उनीहरूलाई चाहिँ दोषारोपण गरिदिएर मैले थिएन प्रहरीले हानिदियो भनेर पाइन्छ?
हेलिकप्टर चढेर भाग्नुभयो, एक हप्ता हराउनु भयो, त्यसपछि बाघ जसरी निस्किनु भयो।
अधिकारविहीन प्रहरीले गोली चलाउँछ? त्यहाँ त आदेश कसले दिएको थियो त भन्दा कि त गृहमन्त्रीले दिएको थियो, कि त प्रधानमन्त्रीले दिएको थियो, कि त सिडिओले दिएको थियो, कि त प्रहरी प्रमुखले दिएको थियो, अरूले त दिएको थिएन। चाहे जसले दिएको भए पनि मानव हत्याको चाहिँ हिसाब छैन। संरचना जलेको बहस गर्नुहुन्छ तपाईँहरूले यो कुरा बन्द गराउनुपर्छ। बहस गर्दाखेरि मानव हत्याको चाहिँ बहस गर्नुहोस् भनेर भन्नुपर्छ। किनकि जतिको कोख रित्तिएको छ, जति अपाङ्ग भएर बेडमा लडिरहनु भएको छ, तिनको आत्मालाई सम्मान गर्नको लागि पनि संरचनाको कुरो होइन, नागरिकको कुरो छ। नागरिकलाई न्याय दिनु नै सबैभन्दा ठुलो उपलब्धि हो र राज्यको जित हो। त्यस कारणले वैकल्पिक शक्ति, वैकल्पिक उदय जुन भयो नि, त्यसैबाट तर्सेकाहरूको यो हरुवा मनोबल मात्रै हो अहिलेको भ्रम।
भनेपछि अब तीनजना प्रतिस्पर्धी छन् प्रधानमन्त्रीको लागि, यता काङ्ग्रेसबाट गगन थापा, उता होइन सूर्यबाट एमालेबाट केपी शर्मा ओली, यता बालेन शाह।
हजुर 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 हजुर
बहस गर्नु पर्यो भन्दाखेरि बालेन शाह डराएर आएनन् बहस गर्न, अथवा बालेन शाहले लेखे म हत्याराहरूसँग बहस गर्दिनँ, उनीहरूसँग उभिनु भनेको मैले जेनजी भाइ बहिनीहरूको होइन शहीदप्रति मैले आफैले अपमान गर्नु हो भनेर भन्नुभएको छ।
सुन्नुहोस्, हजुर अपमान गर्नु। हजुर, मलाई के लाग्छ भने जो राज्यले उम्मेदवारी दिँदाखेरि नि सबैलाई समान मानेर दिएको हो, निर्वाचन आयोगमा कोही सानो र कोही ठुलो छैन। तपाईँले तिनवटा भन्नुभयो, पाँचवटा प्रत्यक्ष प्रधानमन्त्रीका दावेदार भएर गइसक्नु भएको छ। मलाई लाग्छ 5-7 जना चाहिँ भावी प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ। त्यसमा पनि प्रतिस्पर्धामा आएको र चर्चित भएकाहरू 3-4 जना मध्ये अहिले देशभरिबाट सबैले चिनेका, सबैले बुझेका र पक्कै परिवर्तनका लागि केही हुन्छ भनेर सोचेका पात्र भनेका बालेन शाह हुन्।
हिजो हेर्नुहोस् त बुटवलमा भिड हेर्नुहोस् त, त्यो हजारौँको भिड।
हजुर, होइन, देशैभरि त्यो नै आज अहिले यहाँ बालेन आउने भन्ने मात्रै थाहा पाउने हो भने यो भिड कन्ट्रोल गर्न सक्दैन काठमाडौँले, सबै उसकै पछाडि छन्। तर मेरो मतलब के हो भने बालेन शाहलाई पनि हौस्याएर ठुलो बनाउनु छैन, खबरदार गर्नु छ।
हुन्छ, जय शम्भु, जय भोले।
जय शम्भु, जय भोले।